नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। नागढुङ्गा चेकपोस्ट नागढुङ्गा काठमाडौँबाट। र आजको यो भिडियोमा हामी नागढुङ्गा नौबिसे सडक खण्डको पछिल्लो अपडेट के छ त्यो हेर्नका निम्ति अब नागढुङ्गा आएका छौँ। र आजको यात्रा हाम्रो नौबिसे धादिङसम्मको हुनेछ। र नागढुङ्गा चेकपोस्टबाट अब हामी ओह्रालिने क्रममा नौबिसेतर्फ लाग्दैछौँ। र पछिल्लो समय हजुरहरूलाई थाहै छ, 15 दिनसम्म चाहिँ आंशिक रूपमा दिउँसो 10:30देखि 3 बजेसम्म चाहिँ बन्द गरेर चाहिँ सडक निर्माणको काम अघि बढिरहेको थियो। र पछि त्यो समय अपुग भन्दै थप 5 दिन बढाइएको छ। र आशा छ 5 दिन भनेको लगभग यो शुक्रबारसम्म चाहिँ काम सम्पन्न हुन्छ भनेर। र नागढुङ्गा चेकपोस्टबाट ओह्रालिने बित्तिकै हामी देख्न सक्छौँ सडक चाहिँ यस्तो भएको छ, फराकिले बनाइएको छ। अब बेसहरू हालेर चाहिँ कम्प्याक्ट गर्न बाँकी छ भने यो सेक्सनमा यसरी बेस पनि हालिसकिएको अवस्था छ। र अहिले चाहिँ ट्राफिकले गर्दा चाहिँ अलिकति उफरफाफर चाहिँ बनाएको छ, तर सडक होइन भने सम्मै देखिएको छ। र अब चाहिँ हामी हेर्न सक्छौँ नागढुङ्गा चेकपोस्टबाट ओह्रालिने बित्तिकै सडक चाहिँ यसरी यहाँसम्म चाहिँ यसरी बेसहरू हालेर चाहिँ कम्प्याक्ट गरिएको अवस्था छ। र अब छिट्टै वा भनौँ 5 दिनमा चाहिँ काम सम्पन्न हुन्छ जस्तो पनि छाँटकाँट देखिएको छ। र भिडियो कति पनि नछुटाइ हेर्नुहोला। हामी चाहिँ नौबिसेसम्मकै अहिलेको पछिल्लो अपडेट चाहिँ प्रस्तुत गर्न गइरहेका छौँ। र हामी हेर्न सक्छौँ यो दोस्रो मोडमा नागढुङ्गा चेकपोस्टबाट ओर्लिने बित्तिकै यो दोस्रो मोडमा हामी देख्न सक्छौँ यता फाइनल बेसहरू हालेर चाहिँ अब कम्प्याक्ट गर्न लागि छ। र हामी ग्रेडर मेसिन पनि देख्न सक्छौँ। यसरी चाहिँ सडक चाहिँ ग्रेडिङ भइरहेको अवस्था छ, यो दोस्रो मोडको अवस्था। र यसरी उपकरणहरू बायाँ साइडमा हामी देख्न सक्छौँ। र अब 10:30 बजे सडक बन्द हुने बित्तिकै काम चाहिँ फेरि धमाधम सुरु हुनेछ। र यता टेवा बाल लगाइरहेको दृश्य पनि हामी देख्न सक्छौँ यता। र विशेषतः नागढुङ्गा चेकपोस्टबाट पिप्ला मोड धादिङसम्मको 2 किलोमिटर सडक खण्ड चाहिँ पिच गर्नका निम्ति, स्तरोन्नति गर्नका निम्ति चाहिँ सडक चाहिँ बन्द गर्नु परेको हो। र यहाँ सडक साँगुरो भएको र ट्राफिक सुचारू गर्दै काम गर्न अघि मुस्किल हुने हुँदा यसरी चाहिँ आंशिक रूपमा चाहिँ सडक बन्द गरिएको हो। र हामी यहाँ देख्न सक्छौँ यो स्थानमा चाहिँ प्राइम कोट गरिएको छ भने अलिकति अगाडि यसरी पिच सडक हामी देख्न सक्छौँ। र यसरी हामी आशावादी छौँ कि अब 5 दिनमा चाहिँ पूर्णत यो सडक खण्ड चाहिँ सम्पन्न भएर ट्राफिक चाहिँ सुचारू हुनेछ। र काठमाडौँ नागढुङ्गा चेकपोस्टदेखि नौबिसे धादिङको यात्रा चाहिँ अब सहज, सरल र आरामदायी हुनेछ भन्ने हाम्रो विश्वास छ। र अलिकति पिच सिद्धिएपछि फेरि यो खण्डमा चाहिँ अझै कालोपत्रे गर्न बाँकी रहेको छ। र यहाँ चाहिँ प्राइम कोट चाहिँ लगाइएको छ। र यस्तो छ दृश्य। र फेरि पिच भएको देख्न सक्छौँ। र सेक्सन बाई सेक्सन गरेर चाहिँ यसरी काम अघि बढाइएको छ। र सरसर्ती चाहिँ जम्मा कच्ची सडक चाहिँ 1 किलोमिटर हो कि जस्तो लाग्दछ उता नागढुङ्गा चेकपोस्टबाट तल ओर्लिँदा र पिप्ला मोडसम्म आइपुग्दा टोटल ट्याली गर्दा चाहिँ लगभग 1 किलोमिटर सडक चाहिँ कच्ची हो कि जस्तो लाग्दछ। तर कच्ची भन्दैमा एकदमै खाडाले खाडाल भएको सडक होइन, मजाले बेस चाहिँ भरिसकिएको सडक हो। र फाइनल बेस हालिएको दृश्य पनि हामीले भर्खरै देखिहाल्यौँ। र यस्तो अवस्था छ। अब हामी पिप्ला मोड समीप पुग्ने लागेको अवस्था हो यो। र यताबाट फेरि अर्को लेयर, दोस्रो लेयर कालोपत्री पनि सुरु गरिएको छ र यसलाई चाहिँ फाइनलाइज गर्न खोजिएको छ। र अब हामी अन्तिम मोडबाट अगाडि बढ्दै जाने क्रममा पिप्ला मोडमा आएका छौँ। काठमाडौँ र धादिङको यो सिमाना पिप्ला मोड। र अब पिप्ला मोडबाट झ्याप्ले खोला पुग्दाको दृश्य कस्तो छ त्यो पनि हेर्दै हामी अघि बढ्नेछौँ। र र हजुरहरूलाई थाहै छ नागढुङ्गादेखि मुगलिङ यो सबै खण्ड चाहिँ स्तरोन्नति हुन लागेको हो। बजारमा 4 लेन, अरू क्षेत्रमा चाहिँ एसियन स्ट्यान्डर्डको वाइड 2 लेनको सडक बन्न लागेको हो भने नागढुङ्गा नौबिसेमा चाहिँ क्लाइम्बिङ लेन पनि भनिएको छ। र यो काम सम्पन्न भएपछि र लेन मार्किङ गरेपछि कस्तो देखिनेछ र क्लाइम्बिङ लेनको परिभाषा के हो, कसरी चाहिँ बनाइँदैछ त्यो पनि हेर्नेछौँ हामी। र अहिलेको लागि भने यसरी पहिलो लेयर कालोपत्रे भइसकेपछि दोस्रो लेयरको कालोपत्रे पनि हामी देख्न सक्छौँ यो झ्याप्ले खोला एरियातर्फ लाग्दाको दृश्य। र देशकै प्रमुख नाका, काठमाडौँ भित्रिने बाहिरिने सवारीकै मुख्य यो राजमार्ग भएकाले पनि यसरी सडक स्तरोन्नति हुँदा चाहिँ सबैको चासो चाहिँ बढेको हो। र हामीले एकदम फ्रिक्वेन्टली भिडियो अपडेट गर्नुको कारण पनि यही नै हो। र काठमाडौँ देशकै राजधानी जोड्ने सडक भएकाले पनि सबैको चासो चाहिँ यो सडकमा छ अहिले। र छिटोभन्दा छिटो काम सकियोस् भन्न चाहिँ सबैले चाहिरहेका छन् र हामी पनि त्यही चाहिरहेका छौँ। र अवश्य यो बर्खा अगाडि चाहिँ नागढुङ्गा नौबिसे चाहिँ यसरी चाहिँ सम्पन्न हुँदैछ। फाइनल कालोपत्रे सम्पन्न नभए पनि यसरी चाहिँ एक लेयरको कालोपत्रेमा चाहिँ सररै हामी चाहिँ यात्रा गर्न सक्नेछौँ। र हजुरहरू जानकारै हुनुहुन्छ, यो मुगलिन नागढुङ्गा सडक विस्तार आयोजना अन्तर्गत 3वटा प्याकेजमा विभाजन गरी काम अगाडि बढाइएको छ। पहिलो प्याकेजमा चाहिँ नागढुङ्गादेखि नौबिसे, दोस्रो प्याकेजमा नौबिसेदेखि मलेखु र तेस्रो प्याकेजमा मलेखुदेखि मुगलिन खण्ड रहेका छन्। र नागढुङ्गा नौबिसे सडक स्तरोन्नतिको भौतिक प्रगति लगभग लगभग 85 देखि 90% हाराहारीमा हुनुपर्दछ अहिले। र अब हामी सिस्ने खोलातर्फ लाग्दाको दृश्य यस्तो छ। र सिस्ने खोलाको अगाडि अप्रोच सडक बनाउने भने जापानिज ठेकदारले चाहिँ गरिरहेको छ। र लगभग लगभग यो 400-500 मिटर खण्ड चाहिँ जापान सरकारले नै बनाउनु पर्ने हुन्छ। र अब यता नागढुङ्गा नौबिसे सुरुङ मार्ग अन्तर्गत सिस्ने खोलाको यो वेस्टर्न पोर्टलको दृश्य हामी हेर्दै अघि बढिरहेका छौँ। र यहाँ चाहिँ हालसालै ढलानु भएको सडकमा यसरी ट्राफिक सुचारू भएको छ र अलि अगाडि यसरी पिच पनि भएको छ। र दायाँ देख्न सक्छौँ हामी सर्भिस टनेल र मेन टनेल र यहाँ आवश्यक पर्ने भौतिक संरचनाहरू अहिले बनिरहेका छन् भने यता बायाँ साइडमा चाहिँ यो स्लोप स्टेबलाइजेसनको काम पनि अघि बढिरहेको जानकारी गराउन चाहन्छौँ। र आशा छ यो बर्खा अगाडि चाहिँ यो स्लोप स्टेबलाइजेसन भयो भने चाहिँ धेरै राम्रो हुन्थ्यो र यसले पहिरोको रोकथाम पनि गर्ने थियो। र सरस्वती हेर्दा चाहिँ काम सम्पन्न होला जस्तो देखिएको छ, काम राम्रै भएको छ। र अब सिस्ने खोलाबाट तल खत्री पौवातर्फ लाग्दैछौँ हामी। र खत्री पौवाबाट अब नौबिसेसम्मको यो दोस्रो चरणको कालोपत्रे सम्पन्न भएको छ कि छैन र कहाँसम्म गरिएको छ त्यो पनि हेर्दै अगाडि बढ्नेछौँ। र पछिल्लो समय चाहिँ बाहुनडाँडासम्म चाहिँ आएको थियो दोस्रो चरणको कालोपत्रे र अहिले त्यता चाहिँ कस्तो प्रगति भएको छ त्यो पनि हेर्नेछौँ हामी। हुन त प्रमुख अहिलेको कामको प्रेसर चाहिँ यतै नागढुङ्गा पिप्ला मोड क्षेत्रमा चाहिँ परेको छ र अहिले चाहिँ त्यही सेक्सनलाई चाहिँ सम्पन्न गराउनको लागि काम धमाधम अघि बढिरहेको छ र सडक पनि बन्द गर्नु परेको छ। र त्यसो गर्दा पनि यताको सडकले चाहिँ कस्तो चाहिँ अहिले चाहिँ प्रगति गरेको छ त्यो पनि हेर्दै हामी नौबिसेसम्म पुग्नेछौँ र नौबिसे खोलामाथि बनिरहेको पुलको अवस्था के छ त्यो पनि हेर्नेछौँ। र यसरी सडक चाहिँ एकदमै फराकिलो भएको छ, यात्रा सहज भएको छ र पहिलाको जस्तो अब जाम चाहिँ नागढुङ्गा नौबिसेमा देख्न पाइने छैन। र आगामी दिनमा कुनै ट्रक अथवा कुनै बस चाहिँ नागढुङ्गा नौबिसे सडक खण्डमा चाहिँ बिग्रिहालेको खण्डमा पनि उक्त सवारीलाई चाहिँ सडक छेउमा राखेर चाहिँ दुईतर्फी सवारी चाहिँ चल्नेछ र जाम चाहिँ हुने छैन भन्न चाहन्छौँ। र भोलिका दिनमा त अब नागढुङ्गा नौबिसे सुरुङ मार्ग बन्यो भने त झनै यस सडकमा चाहिँ यसै पनि प्रेसर चाहिँ निकै कम हुनेछ र उता धार्के सीतापाइला सडकले पनि थोरै मद्दत चाहिँ पुर्याउनेछ यस क्षेत्रको सवारी चाप घटाउन भन्न चाहन्छौँ। धुनीबेसी नगरपालिका वडा नम्बर 9 सिग्रे खोलामा चाहिँ आएका छौँ हामी। र अब सिग्रे खोलाबाट तल नौबिसेतर्फ लाग्दाको दृश्य कस्तो हुनेछ त्यो पनि देखाउँदै हामी अघि बढ्नेछौँ। र 20 किलो धादिङबाट अब हामी अगाडि टायल घरतर्फ सोझिरहेका छौँ र दृश्य यस्तो छ।
र टायल घर एरियामा पनि हामी भन्न चाहन्छौँ यो पहिलो लेयरको कालोपत्रे हो र दोस्रो र फाइनल चरणको कालोपत्रे यहाँ भएको छैन भन्न चाहन्छौँ। र यता बल्ल देखिएको छ र पहिलाको अवस्था र यो अवस्था उही हो, चेन्ज भएको छैन भन्न चाहन्छौँ। र दोस्रो लेयर कालोपत्रे यहीँ टायल घरसम्मै आएको थियो पहिला पनि र अहिले पनि यहीँसम्म आएको छ। र हाम्रो विचारमा चाहिँ अब उता नागढुङ्गादेखि पिप्ला मोड सेक्सन सम्पन्न गराएपछि मात्रै बल्ल दोस्रो र फाइनल लेयरको कालोपत्रे सुरु हुने जस्तो छाँटकाट देखिएको छ भन्न चाहन्छौँ। र बाहुन डाँडा धादिङमा चाहिँ आएका छौँ हामी। र बाहुन डाँडाबाट अब तल खानी खोलातर्फ लाग्दैछौँ। र हुन त अब यो सडक चाहिँ 4 लेनकै भएको भए धेरै राम्रो हुन्थ्यो, तर नहुने मामा भन्दा कानो मामा निको भने जस्तै साँगुरो 2 लेनको सडकभन्दा यही एसियन स्ट्यान्डर्डको 2 लेनकै सडक धेरै बेटर हुनसक्छ। र बाहुन डाँडाबाट अब हामी आएका छौँ खानी खोला धादिङमा। र खानी खोला धादिङमा हामी हेर्न सक्छौँ 4 लेनको सडक र बिचमा चाहिँ कङ्क्रिट डिभाइडर पनि राखिएको छ। र यसरी अब अर्को फाइनल कालोपत्रे गर्न बाँकी नै रहेको छ। र त्यसपछि भने लेन मार्किङ गरेर यता यो डिभाइडरमा पनि रङ लगाएपछि झन् राम्रो देखिनेछ सडक चाहिँ भन्न चाहन्छौँ। र अब खानी खोलाबाट सिम बजार हुँदै हामी नौबिसेमा गएर चाहिँ भिडियो समाप्त गर्नेछौँ। र यो हो सिम बजार धादिङ। र सिम बजारमा पनि खानी खोलाको जस्तै यसरी चाहिँ कङ्क्रिट डिभाइडर चाहिँ राखिएको छ। र यहाँ पनि सडक 4 लेनकै हो। र यो हो सिम बजार धादिङ। र सिम बजारपछि अब हामी नौबिसेतर्फ लाग्दैछौँ। र अहिलेको प्रमुख एजेन्डा भनेको चाहिँ नागढुङ्गा चेकपोस्टदेखि पिप्ला मोडको सडक चाहिँ स्तरोन्नति गरिरहेको अवस्थामा अहिले चाहिँ यतातिरले चाहिँ खासै ध्यान पाएको छैन। र भोलि त्यो सडक खण्ड सम्पन्न भएपछि यता पनि दोस्रो लेयरको र फाइनल लेयरको कालोपत्रे हुनेछ। र अगाडि नौबिसे खोलाको पुल पनि देख्न सक्छौँ। र यसमा पनि अब स्ट्रक्चरको काम सम्पन्न भएको छ भने तल अब सडक र राजमार्गलाई चाहिँ जोड्न बाँकी छ पुलले भन्न चाहन्छौँ। र यति भन्दै आजको लागि हामी यो भिडियो यहीँ समापन गर्न चाहन्छौँ। र भविष्यका दिनमा पनि नागढुङ्गा नौबिसेको स्तरोन्नति हामी समय अनुकूल ल्याउने प्रतिबद्धता व्यक्त गर्दै र आजसम्म र अहिलेसम्म पनि यस्ता यस्तै देश विकास सम्बन्धी कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै च्यानल देश नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।